म त यत्रैदेखि नै गिदाउने कि फुन्चु पुचुङ फुन्चु पुचुङ गर्दै ओ घाँस काट्न जाँदा नि गिदा गिदाई, पानी लिन जाँदा पनि अहिले पो घर घरै धारा छ र होइन त, त्यति बेला त पँधेर जान पर्थ्यो। त्यहाँबाट बिहानै उठेर जर्किन डन्ड फुट्टङ डन्ड फुट्टङ गर्दै के अरे पँधेरा गए पानी लिएर आउन पर्थ्यो। लाउरे हुन गएको म 2058 सालमा बल्ल मेरो जन्म दर्ता भएको। अरू जम्मै अगाडिबाट यसो गरेर अगाडिबाट गरेर दौडेर फर्स्ट सेकेन्ड भए, मेरो दौडाइ फेरि यहाँ त फेरि गरेर हुन्छ। ए भेट भए बेला नाच्नलाई बोलाउ ननाचे नि यसरी हात हल्लाउ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
लाउरे हुन गएको म 2058 सालमा बल्ल मेरो जन्म दर्ता भएको। 58 सालमा 8 कक्षा पढ्थेँ, 8 कक्षा पढ्दा बल्ल जन्म दर्ता भएको। म सानैदेखि श्याम राणा श्याम राणा भनेर चिनी भ्या थिएँ। म त यत्रैदेखि नै गिदाउने कि फुन्चु पुचुङ फुन्चु पुचुङ गर्दै ओ घाँस काट्न जाँदा नि गिदा गिदाई, पानी लिन जाँदा पनि अहिले पो घर घरै धारा छ र होइन त, त्यति बेला त पँधेर जान पर्थ्यो। त्यहाँबाट बिहानै उठेर जर्किन डन्ड फुट्टङ डन्ड फुट्टङ गर्दै के अरे पँधेरा गए पानी लिएर आउन पर्थ्यो। त्यसपछि स्कुल जाने बेलासम्म त जम्मै डाँडा काँडाको काम भ्याएर गोठा घरको लेकबेसीको काम भ्याएर बल्ल हिँड्थ्यौँ। भन्दाखेरि मान्छेलाई कहानी जस्तो होला, मलाई त्यतिको भएको थियो। मेरो बाउहरूको पालामा झन् कति दुःख भयो, बाजेको पालामा कति दुःख भयो, अहिले त तिमीलाई केही छैन, कति हाई सुखै छ अन्तै। मेरो श्याम राणा मात्र होइन नाम, मेरो श्याम बहादुर राणा हो। हेर्नु, श्याम बहादुर राणा हो मेरो नाम। त्यसपछि उहाँ गोरखपुर लय बाले एसएलसी दिएपछि लगेको गुट्टुटुटुटु 30-40 जना दौडाइदिए। गल्ला भन्थ्यो कि गल्लाकोमा गएको, अनि यता पोखराबाट हुन्न उतैबाट लैजाने भने गोरखपुर लगेका। अनि त्यसपछि त 30-40 जनामा दौडाएको थिएँ। यसो हेर्नुहोस्, अरू जम्मै अगाडिबाट यसो गरेर अगाडिबाट गरेर दौडेर फर्स्ट सेकेन्ड भए, मेरो दौडाइ फेरि यहाँ त फेरि गरेर हुन्छ। ल दौडाइमा त ढिकिर ढिकिर उहाँसँग पुग्यो नेटो काटो। लौ भीम खिच भनो, भीम खिच सेटअप के गर भने हन्तै। अनि भीम खिच्दा सेटअप गर्दा पनि त्यस्तै, अरू च्याट्ट गरेर गर्छ नि, मैले अरे गर्थेँ। अनि जब मैले छाती देखा भने, जब मैले अरूले छाती देखाउन आउनु यस्तो गरेर आएछन्, गरेर छाती देखाएछन्, मेरो छाती देखाएको यसो गरे नि हुन्छ। त्यसपछि त यस्तो नि हुन्छ भनेर गल्लाले यत्रो अल्कोलो गल्ला भन्थ्यो के कुनै के हो गल्ला भन्थ्यो। अनि गल्लाले त्यसरी उ गरे। त्यहाँबाट घर आए झोला बोकेर, आमाले ए बाबु आएछ लाउरे भइस् भन्यो। भएन आमा म त भने, फुइ अब खनी भइस् भनेर भनेको। खामला नि आमा गिदाएर सानैदेखि यत्रैबाट आच्छादेखि बच्चैदेखि गिदाउने स्वभाव हो, गिदाउँछु र खान्छु भनेर काठमाडौँ गएर जेन तेन गर्दाखेरि बल्ल यस्तो भयो। हेर्नुहोस्, हामी जम्मै भाग्यमानीहरू। हेर्नुहोस्, तपाईँलाई देख्न पाउने म भाग्यमानी, श्याम राणालाई देख्न पाउने तपाईँहरू भाग्यमानी, जो कोहीले देख्न पाउन्नन् तपाईँहरू जम्मै भाग्यमानी हुनुहुँरहेछ। खुसी लाग्यो, सबैप्रति सम्मान, सबैलाई I love you है। ल अब नाच्ने नि त। ए एउटै छ अत्तर सबले आश गर्दछ हनीमुन मनाउँदा यसरी के, एउटै छ अत्तर सबले आश गर्दछ हनीमुन मनाउँदा छर्किनु पर्दछ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ, त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क।
म त यत्रैदेखि नै गिदाउने कि फुन्चु पुचुङ फुन्चु पुचुङ गर्दै ओ घाँस काट्न जाँदा नि गिदा गिदाई, पानी लिन जाँदा पनि अहिले पो घर घरै धारा छ र होइन त, त्यति बेला त पँधेर जान पर्थ्यो। त्यहाँबाट बिहानै उठेर जर्किन डन्ड फुट्टङ डन्ड फुट्टङ गर्दै के अरे पँधेर गए, पानी लिएर आउन पर्थ्यो। लाउरे हुन गएको म 2058 सालमा बल्ल मेरो जन्म दर्ता भएको। अरू जम्मै अगाडिबाट यसो गरेर अगाडिबाट गरेर दौडेर फर्स्ट सेकेन्ड भए, मेरो दौडाइ फेरि त फेरि गरेर हुन्छ। ए भेट भए बेला नाच्नलाई बोलाउ ननाचे नि यसरी हात हल्लाउ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
लाउरे हुन गएको म 2058 सालमा बल्ल मेरो जन्म दर्ता भएको। 58 सालमा 8 कक्षा पढ्थेँ, 8 कक्षा पढ्दा बल्ल जन्म दर्ता भएको। म सानैदेखि श्याम राणा श्याम राणा भनेर चिनी भ्या थिएँ। म त यत्रैदेखि नै गिदाउने कि फुन्चु पुचुङ फुन्चु पुचुङ गर्दै ओ घाँस काट्न जाँदा नि गिदा गिदाई, पानी लिन जाँदा पनि अहिले पो घर घरै धारा छ र होइन त, त्यति बेला त पँधेर जान पर्थ्यो। त्यहाँबाट बिहानै उठेर जर्किन डन्ड फुट्टङ डन्ड फुट्टङ गर्दै के अरे पँधेर गए, पानी लिएर आउन पर्थ्यो। त्यसपछि स्कुल जाने बेलासम्म त जम्मै डाँडा काँडाको काम भ्याएर गोठा घरको लेक बेसीको काम भ्याएर बल्ल हिँड्थ्यौँ। भन्दाखेरि मान्छेलाई कहानी जस्तो होला, मलाई त्यतिको भएको थियो। मेरो बाउहरूको पालामा झन् कति दुःख भयो, बाजेको पालामा कति दुःख भयो, अहिले त तिमीलाई केही छैन, कति हाइसुखै छ अन्तै। मेरो श्याम राणा मात्र होइन नाम, मेरो श्याम बहादुर राणा हो। हेर्नु, श्याम बहादुर राणा हो मेरो नाम। त्यसपछि उहाँ गोरखपुर लय बाले एसएलसी दिएपछि लगको गुटुटुटुट 30-40 जना दौडाइदिए। गल्ला भन्थ्यो कि गल्लाकोमा गएको, अनि यता पोखराबाट हुन्न उतैबाट लैजाने भने गोरखपुर लगेका। अनि त्यसपछि त 30-40 जनामा दौडाएको थिएँ। यसो हेर्नुहोस्, अरू जम्मै अगाडिबाट यसो गरेर अगाडिबाट गरेर दौडेर फर्स्ट सेकेन्ड भए, मेरो दौडाइ फेरि त फेरि गरेर हुन्छ। ल दौडाइमा त ढिकिर ढिकिर उहाँसँग पुग्यो नेटो काटो। लौ भीम खिच भनो, भीम खिच सेटअप के गर भने हन्तै। अनि भीम खिच्दा सेटअप गर्दा पनि त्यस्तै, अरू च्याट्ट गरेर गर्छ नि, मैले अरे गर्थेँ। अनि जब मैले छाती देखा भने, जब मैले अरूले छाती देखाउन आउने यस्तो गरेर आएछन्, गरेर छाती देखाएछन्, मेरो छाती देखाएको यसो गरे नि हुन्छ। त्यसपछि त यस्तो नि हुन्छ भनेर गल्लाले यत्रो अल्कोलो गल्ला भन्थ्यो के कुनै के हो गल्ला भन्थ्यो। अनि गल्लाले त्यसरी उ गरे। त्यहाँबाट घर आए झोला बोकेर, आमाले ए बाबु आएछ लाउरे भइस् भन्यो। भएन आमा म त भने, फुइ अब खनी भइस् भनेर भनेको। खामला नि आमा गिदाएर सानैदेखि यत्रैबाट आच्छादेखि बच्चैदेखि गिदाउने स्वभाव हो, गिदाउँछु र खान्छु भनेर काठमाडौँ गएर जेन तेन गर्दाखेरि बल्ल यस्तो भयो। हेर्नुहोस्, हामी जम्मै भाग्यमानीहरू। हेर्नुहोस्, तपाईँलाई देख्न पाउने म भाग्यमानी, श्याम राणालाई देख्न पाउने तपाईँहरू भाग्यमानी, जो कोहीले देख्न पाउन्नन् तपाईँहरू जम्मै भाग्यमानी हुनुहुँरहेछ। खुसी लाग्यो, सबैप्रति सम्मान, सबैलाई I love you है। ल अब नाच्ने नि त। ए एउटै छ अत्तर सबले आश गर्दछ हनीमुन मनाउँदा यसरी के, एउटै छ अत्तर सबले आश गर्दछ हनीमुन मनाउँदा छर्किनु पर्दछ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।